एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आजको हाम्रो टपिक रहेको छ negative effect of green house effect। अब यो टपिक अन्तर्गत आज हामी ग्रीन हाउस इफेक्टबाट हुने negative effect, negative impact, negative harm होइन, नेगेटिभ कन्सिक्वेन्सेसको बारेमा चाहिँ जान्नेछौँ। अब यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मैले यहाँ केही पोइन्ट्सहरू मेन्सन गरेको कारणले त्यो पोइन्टलाई चाहिँ हजुरले स्क्रिनसट गरेर आफ्नो मोबाइल फोनको ग्यालरीमा पनि राख्न सक्नुहुन्छ या ल्यापटपमा फोल्डरहरू बनाएर पनि राख्न सक्नुहुन्छ, जसले गर्दा आउने दिनहरूमा यो टपिक अन्तर्गत हजुरलाई कुनै पनि नोट बनाउनु पर्यो भने हजुरलाई चाहिँ हेल्पफुल हुनेछ। यो टपिक चाहिँ क्लास 10, 9, क्लास 8 को लागि पनि एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। स्टुडेन्ट्सहरूको लागि त यो फ्री राइटिङमा सबैभन्दा सोधिने विषय रहेको छ। अब यो कन्सिक्वेन्सेस अफ ग्रीन हाउस इफेक्टलाई बुझ्नुभन्दा अगाडि चाहिँ हजुरलाई ग्रीन हाउस इफेक्टको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ। ग्रीन हाउस इफेक्टको मैले छुट्टै भिडियो बनाएको कारणले गर्दा त्यो भिडियोमा पनि गएर हजुरले चेक गर्न सक्नुहुन्छ। त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु, क्लिक गरेर पहिला त्यो भिडियो हेर्नु अनि यो भिडियोमा आउनुभयो भने चाहिँ यो टपिकमा चाहिँ क्लियर हुनुहुनेछ। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। आज हामी नेगेटिभ इफेक्टमा चाहिँ पाँचवटा पोइन्टमा रहेर चाहिँ डिस्कसन गर्नेछौँ। पाँचवटा पोइन्टलाई चाहिँ मैले केही अर्गनाइजेसनहरू जुन क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङसँग रिलेटेड जुन अर्गनाइजेसनहरू छ उनीहरूले प्रेजेन्ट गरेको डाटाजहरू, रिसर्च गरेर चाहिँ बनाएको डाटाजहरू अनि उनीहरूले प्रेजेन्ट गरेका कुराहरू पनि मैले यहाँ राखेको छु, जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा हजुरलाई चाहिँ कुनै पनि पोइन्टलाई चाहिँ अझै स्ट्रङली चाहिँ प्रेजेन्ट गर्नको लागि चाहिँ हेल्पफुल रहनेछ। यहाँ हामी केही अर्गनाइजेसनहरू रहेका छन् जस्तो World Bank, UN, IPCC, Intergovernmental Panel on Climate Change, Global Climate Report, एनओएले present गरेको डाटाजहरू भयो, एफएओ युनाइटेड नेसनको फुड एन्ड एग्रिकल्चरल अर्गनाइजेसन भन्छ, WHO world health अर्गनाइजेसनले पनि प्रिडिक्ट गरेको, उनीहरूले रिसर्च गरेर निकालेको चाहिँ केही कुराहरू पनि राख्नेछौँ। पोइन्ट नम्बर 1 मा रहेको छ। अब यहाँ हामी पोइन्टमा जाउँ। Impact on agriculture and livestock भनेको छ। अब एग्रिकल्चरमा त यसको इफेक्ट रहने नै छ होइन। टेम्परेचर बढ्ने बित्तिकै हाम्रो के हुन्छ भन्दा एग्रिकल्चर ल्यान्ड चाहिँ डिजर्टमा कन्भर्ट हुन्छ। त्यहाँबाट एग्रिकल्चर प्रोडक्सनहरू, क्यास क्रपहरूदेखि लिएर कुनै पनि खाले क्रपहरू ग्रो गर्नको लागि चाहिँ गाह्रो हुन्छ। अब यो लाइभ स्टक भन्ने बित्तिकै डोमेस्टिक एनिमलसँग छ, जुन हामी चाहिँ बिजनेसको लागि जति पनि एनिमल्स, बर्ड्सहरू ग्रो जुन पाल्छौँ होइन, जस्तो कुखुराहरू हुनसक्छ या कुनै खाले एनिमल्सहरू हुनसक्छ जुन चाहिँ हामीले मिल्कको लागि हुनसक्छ या लेदरको लागि, उलको लागि, मिटको लागि, एगको लागि जुन पालिरहेका जुन एनिमल्सहरू छ त्यसलाई हामी लाइभ स्टक भनेर भन्छौँ। अर्को माइग्रेसन अफ स्पेसिस रहेको छ, यसमा पनि हामी चर्चा गर्नेछौँ। माइग्रेसन भन्ने बित्तिकै एक ठाउँबाट अर्को ठाउँमा मुभ हुने प्रोसेस। डिभास्टेटिङ हुरिकेन्स भनेको छ। डिभास्टेटिङ भन्ने बित्तिकै हाम्रो हाइली डिस्ट्रक्टिभ या ड्यामेजिङ हुरिकेन्सलाई भनिन्छ। हुरिकेन भनेको चाहिँ यस्तो विन्ड कि जुन चाहिँ सर्कलमा आउँछ, सर्कलमा मुभ हुन्छ, जसले चाहिँ एकदमै हेभी रेनफल लिएर आउँछ, त्यसलाई चाहिँ हामी हुरिकेन्स भन्छौँ। हुरिकेन्ससँग रिलेटेड टोर्नाडोज भन्ने छ हजुरको, साइक्लोनहरू छ। यो चाहिँ बढी ओसियन जहाँ सी एरिया छ त्यहाँ चाहिँ हुरिकेन्सहरू आउने गर्दछ। यसको लागि सर्टेन टेम्परेचर चाहिन्छ, यसलाई पनि हेर्नुहोला। Desertification and flooding of island and coastal cities भनेको चाहिँ यो नेक्स्ट पोइन्ट अन्तर्गत रहेको छ। डिजर्टिफिकेसन भन्ने बित्तिकै डिजर्टमा कन्भर्ट हुने अनि आइल्यान्ड चाहिँ फ्लोडहरू हुने। हाम्रो अब ल्यान्डलक कन्ट्री भएको कारणले हामीलाई आइल्यान्ड सम्बन्धी त्यति नलेज नहुन सक्छ होइन। फ्लडिङ भन्ने बित्तिकै बाढी आउने या वाटरको लेभल चाहिँ बढ्ने त्यसलाई भनेको। कोस्टल एरिया भन्ने बित्तिकै जुन सी र ओसियनको नजिकैको जुन एरियाहरूलाई चाहिँ हामी कोस्टल सिटी, कोस्टल एरिया भनेर भन्छौँ। अर्को negative effect of human health रहेको छ। पोइन्ट नम्बर 5 मा ध्यान दिनु होला। यसमा हामी दुईटा पोइन्टलाई चाहिँ डिस्क्राइब गर्नेछौँ। दुईटा पोइन्टमा रहेर चाहिँ यो पोइन्टलाई चाहिँ हामी फोकस गर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अब पोइन्ट नम्बर 1 मा चाहिँ impact on agriculture and livestock भनेको छ। अब यहाँनिर के हुन्छ भन्दा एग्रिकल्चरमा केही प्लान्टहरू कस्तो हुन्छ भन्दा कुनै एनुअल प्लान्ट हुनसक्छ, कोही पेरिनियल प्लान्ट, कुनै बाइनियल प्लान्ट हुन्छ। कुनैको लाइफ ग्रोइङ पिरियड चाहिँ 1 महिना 2 महिनाको लागि हुनसक्छ, कुनै 1 वर्षको लागि या कुनै 1 वर्षभन्दा बढी हुन्छ। तर यहाँ ग्लोबल वार्मिङको कारणले गर्दाखेरि के भयो, टेम्परेचर बढिदिँदाखेरि के भयो भन्दा उनीहरूको जुन ग्रोइङ सिजन छ, जति उनीहरू कुनै 2 महिनामा ग्रो भएर हामी हार्भेस्ट गरिसक्छौँ भने 2 महिनामा ग्रो गरेर मानौँ केही समयमा नै हार्भेस्ट गर्ने प्लान्टहरू चाहिँ उनीहरूको जुन हार्भेस्टिङ टाइम पिरियड छ, ग्रोइङ पिरियड छ, त्यो चाहिँ अल्टर्ड भइरहेको छ। कसैको धेरै भइरहेको छ, कसैको थोरै भइरहेको छ। In large part of the planet भनेको छ, अर्थको कुरा गरिरहेको छ। अर्को भनेको चाहिँ इन्सेक्टसँग रिलेटेड छ, influencing the proliferation of insects भनेको छ। प्रोलिफरेसन भन्ने बित्तिकै rapid increase in the number or amount of something होइन, इन्सेक्ट्सको नम्बर ग्रो भइरहेको छ। अहिले हामी नेपालको कन्टेक्समा हेर्नुहुन्छ भने स्ल किराहरू आइरहेको छ, जसले चाहिँ सल भन्ने इन्सेक्ट्स आइरहेको छ, जसले चाहिँ हाम्रो एग्रिकल्चरल जुन क्रप्सहरू छ, जुन भेजिटेबल्सहरू छ, तिनीहरूलाई चाहिँ पुरै डिस्ट्रोय गरिरहेको छ। यो एउटा इक्जाम्पल मात्र भयो इन्सेक्ट। जस्तो मस्किटोको कुरा गर्नुहुन्छ भने पहिला तराई रिजनमा चाहिँ मस्किटोज बढी पाइन्थ्यो, तर अहिले हिमालयन हिल्ली रिजनहरूमा काठमाडौँ भ्यालीतिर पनि पाइन थालेको छ।
मलेरियाहरू, डेङ्गुहरू, डिफ्रेन्ट खाले डिजिजहरू हामीले देखिरहेको छौँ भने यो प्रोलिफरेसन भन्ने बित्तिकै कुनै अब इन्सेक्ट्सको सङ्ख्या बढ्नुलाई चाहिँ हामी प्रोलिफरेसन भन्छौँ। अर्को इन्भेसिभ विड्स भनेको छ। इन्भेसिभ भनेको चाहिँ कुनै कुरा चाहिँ चाँडै क्विकली चाहिँ ग्रो हुनु होइन, अनडिजायरेबल्ली या हार्मफुल्ली ग्रो हुनु, त्यसलाई चाहिँ हामी इन्भेसिभ भन्छौँ। इन्भेसिभ विड्स भन्ने बित्तिकै विड्स भनेको चाहिँ यहाँनिर हामी झारहरू, जुन नचाहिने झारहरू हुन्छ नि एग्रिकल्चर ल्यान्डमा, हाम्रो जुन किचन गार्डनहरू छ भने त्यहाँ अनावश्यक झारहरू उम्रिरहेको हुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो क्रप्सलाई चाहिँ डिस्ट्रोय, क्रप्सले चाहिँ मिनरल्सहरू चाहिँ सोइलबाट लिइरहेको हुन्छ। यदि अनावश्यक विड्सहरू या झारहरू ग्रो भइदियो भने तिनीहरू झारहरूले चाहिँ त्यो मिनरल्सलाई एब्जर्ब गर्छ, जसले गर्दाखेरि त्यो प्लान्टले चाहिँ राम्रोसँग त्यो मिनरल्स या न्युट्रिएन्ट्स लिन पाउँदैन, जसले गर्दाखेरि के हुन्छ, एबनर्मल ग्रोथ हुन्छ होइन। जस्तो पोखराको इक्जाम्पल लिन सक्नुहुन्छ, फेवा लेकमा चाहिँ के थियो भन्दा अनावश्यक झारहरू चाहिँ उम्रिरहेको थियो, जसले गर्दा के भयो भन्दा त्यहाँको एक्वेटिक प्लान्ट्सहरू या बोटिङ गर्दाखेरि टुरिज्ममा चाहिँ त्यसले चाहिँ एफेक्ट गरिरहेको थियो। नेक्स्ट भनेको चाहिँ diseases that can affect the crops भनेको छ। क्रपहरूमा पनि टेम्परेचर बढेको कारणले गर्दाखेरि डिफ्रेन्ट टाइप्स अफ डिजिजहरू पनि लागिरहेको छ। The same is happening with livestock भनिरहेको छ। लाइभ स्टक भन्ने बित्तिकै हामी domestic animal, domesticated animal raised in an agricultural setting to produce labour and commodities भनेर भन्छ है। यसको भनेको चाहिँ जुन हामी मिटको लागि, एगको लागि, मिल्कको लागि हुनसक्छ होइन, लेदरको लागि या उलको लागि चाहिँ जति पनि एनिमल्सहरूलाई चाहिँ पाल्छौँ त्यो चाहिँ हजुरको चाहिँ लाइभ स्टक अन्तर्गत आउँछ। उनीहरूको जुन रिप्रोडक्सन हुने प्याटर्नहरू रहेको छ, मेटाबोलिजम भनेको छ। मेटाबोलिजम भन्ने बित्तिकै इनर्जी बन्ने प्रोसेसलाई चाहिँ हामी मेटाबोलिजम भन्छौँ होइन। जुन फुड र अक्सिजन रियाक्ट भएर हाम्रो बडीमा चाहिँ डिफ्रेन्ट केमिकल रियाक्सनहरू भएर चाहिँ जुन इनर्जी बन्ने प्रोसेस छ त्यसलाई चाहिँ हामी मेटाबोलिक एक्टिभिटिज या मेटाबोलिजम भनेर भन्छौँ। अब एनिमल हेनहरू भयो, जुन ब्रोइलर कुखुराहरू छ, त्यसमा चाहिँ नयाँ टाइप अफ डिजिजहरू देखिरहेको छ। यो केसको कारणले भन्दा यो पनि टेम्परेचर बढेकै कारणले या ग्रिन हाउस ग्यासको जुन एमाउन्ट चाहिँ बढेको कारणले गर्दा हो भनेर भन्न सकिन्छ। नेक्स्ट पोइन्ट रहेको छ माइग्रेसन अफ स्पेसिस। माइग्रेसन भन्ने बित्तिकै एक ठाउँबाट अर्को ठाउँमा जुन सर्ने प्रोसेस या ट्रान्सफर हुने प्रोसेस, त्यसलाई चाहिँ हामी माइग्रेसन भन्छ। माइग्रेसन चाहिँ हुने कजहरू भनेको चाहिँ केही रहेको छ, जस्तो एउटा कुनै सर्टेन ठाउँमा चाहिँ फुड सर्टेज हुन्छ भने त्यो ठाउँ चाहिँ छोडेर, चाहे त्यो एनिमल्स हुनसक्छ, चाहे त्यो बर्ड्सहरू हुनसक्छ, चाहे ह्युमन बिङहरू हुनसक्छ, त्यो लिभिङ बिङ चाहिँ के हुन्छ भन्दा त्यहाँबाट चाहिँ माइग्रेट हुन्छ यदि फुड सर्टेज भयो भने। अहिले चाहिँ जुन ग्लोबल वार्मिङको कारणले, क्लाइमेट चेन्जको कारणले, ग्रिन हाउस इफेक्टको कारणले के भइरहेको छ भन्दा पनि ठाउँ जस्तो मानौँ त्यहाँ एग्रिकल्चर मान्छेहरूले गरिरहेको थिए भने, एग्रिकल्चरमा डिपेन्ड थिए भने त्यो पुरै डिजर्टमा कन्भर्ट भइरहेको छ, राम्रोसँग प्रोडक्सन भइरहेको छैन। अब मानौँ इन्डियाकै केस हेर्नुहुन्छ भने धेरै किसानहरूले आत्महत्यासम्म गरेको केसेसहरू देखिएको छ। त्यो के कारणले भन्दाखेरि प्रोडक्सन राम्रो नभएको कारणले, पानी नपर्दिएको कारणले, सुक्खा भएको कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँ चाहिँ छोडेर अर्को ठाउँमा चाहिँ जाने गर्दछन्। अब यो यसको अर्को इफेक्ट के देखिन्छ भन्दाखेरि जुन ठाउँबाट छोडेर अर्को मानौँ अरू कुनै ठाउँमा एबिसी भन्ने ठाउँमा गयो भने त्यो ठाउँको फेरि पपुलेसन इन्क्रिज हुन्छ। पपुलेसन इन्क्रिज हुने बित्तिकै त्यहाँ अरू खाले सर्टेजहरू हुनसक्छ होइन, डिमान्ड बढ्छ। डिमान्ड बढ्ने बित्तिकै के हुन्छ भन्दा त्यहाँ अर्को प्रब्लमहरू आउन थाल्छ कि। यो माइग्रेसन भन्ने बित्तिकै चाहिँ इन्डाइरेक्टली चाहिँ यो धेरै ओभरअल चाहिँ नेचरदेखि लिएर इन्भाइरोमेन्ट, एउटा इकोसिस्टमलाई नै असर गर्छ भनेर भन्न सक्छौँ। Many animals will be forced to migrate in order to survive the changes in the main climatic pattern भनेर भनेको छ। Human will also have to move भनेको छ। एनिमल मात्र नभएर चाहिँ ह्युमन बिङ पनि मुभ हुनुपर्छ भनेर भनेको छ। मैले चाहिँ तल एउटा डाटा राखेको छु, वर्ल्ड ब्याङ्कले प्रेजेन्ट गरेको चाहिँ। उसले के भनेको छ भन्दा एउटा डाटामा चाहिँ होइन, वर्ल्ड ब्याङ्कले राखेको कुरा हो यो चाहिँ, by 2050 the number of people forced to flee भनेको छ। फ्ली भन्ने बित्तिकै कसलाई फ्ली भनिन्छ भन्दाखेरि run away from a place or situation of danger भनेको छ। कहीँ डेन्जर भएर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सर्नु, भाग्नु कुनै पनि ठाउँबाट, त्यसलाई चाहिँ हामी फ्ली भन्छौँ। घर छोडेर भाग्छन् अरे मान्छे due to extreme drought। Drought भनेको चाहिँ सुक्खा, पानी नै परेन भने, एबनर्मल्ली चाहिँ कहीँ पनि रेनफल एकदमै लो रेनफल भयो, सर्टेज अफ वाटर भयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा प्रोलङ, एकदम लामो समयसम्म चाहिँ कहीँ पानीहरू परेन भने त्यस्तो कन्डिसनलाई हामी ड्रट भन्छौँ। या पानी धेरै पर्नु या सुक्खा हुनु, जस्तो भाइलेन्ट फ्लडहरू, कहीँ पानी एकदमै रेनफल बढी भएर चाहिँ के भयो भन्दा मान्छे चाहिँ they forced to flee their homes भनेको छ, घर छोड्नको लागि बाध्य हुन्छन् भनेर भनेको छ। त्यसको सङ्ख्या चाहिँ उनीहरूले चाहिँ जुन जति भनेको छन् 140 मिलियन छ, लगभग 14 करोड मान्छे चाहिँ घर छोडेर जानुपर्ने हुन्छ। यो कुराहरू रहेको छ। नेक्स्ट भनेको छ डिभास्टेटिङ हुरिकेन्स भनेको छ। हुरिकेन्स भनेको अगाडि पनि मैले कुरा गरेँ, यस्तो विन्ड के जुन चाहिँ लगभग 250 kilometer per hour, 350 kilometer per आवरले चाहिँ त्यो मुभ हुन्छ होइन। हुरिकेन्स भन्ने बित्तिकै के हुन्छ भन्दा पनि हुरिकेन्स अन्तर्गत नै आउँछ। हजुरको साइक्लोनहरू, वाटरको टेम्परेचर चाहिँ 26.51 degree Celsius भयो भने चाहिँ हुरिकेन्सहरू आउने गर्दछ। अब हुरिकेन्स भन्ने नाम चाहिँ कसरी आयो भन्दाखेरि यो चाहिँ अब ओसियनसँग रिलेटेड छ। कुनै ठाउँमा चाहिँ सेम आयो, जस्तो हुरिकेन भन्ने बित्तिकै the wind which come in circle with heavy rainfall, त्यसलाई चाहिँ हामी हुरिकेन्स भन्छौँ। अब कहीँ चाहिँ हुरिकेन्स भनिन्छ भने कहीँ चाहिँ टोर्नाडोज पनि भनिन्छ, कहीँ साइक्लोन पनि भनिन्छ है। डिभास्टेटिङ भन्ने बित्तिकै हाइली डिस्ट्रक्टिभ अर ड्यामेजिङलाई भनिन्छ। The intensification of the greenhouse effect does not only cause this extreme climatic event, but it does increase their intensity भनेको छ। हुरिकेन्स मात्र आउँदैन, टोर्नाडोजहरू मात्र आउँदैन, हेभी रेनफल मात्र आउँदैन कि उनीहरूको जुन इन्टेन्सिटी छ नि, इन्टेन्सिटी भन्ने बित्तिकै उनीहरूको पावर, एनर्जी चाहिँ झन् बढ्ने गर्दछ। Hurricanes are connected to sea temperature. They only form over water that have temperature of at least 26.51 degree Celsius भनेको छ। अब ग्रिन हाउस इफेक्टको कारणले टेम्परेचर बढ्ने भयो, त्यो जसले गर्दाखेरि ओसियन सीमा भएको वाटरको टेम्परेचर पनि बढ्ने भयो। बढ्ने बित्तिकै के हुन्छ भन्दाखेरि यस्तो नेचुरल डिजास्टरहरू हामीले फेस गर्नुपर्ने हुन्छ। नेक्स्ट पोइन्टमा रहेको छ desertification and flooding of island and coastal cities भनेको छ। डिजर्टिफिकेसन भन्ने बित्तिकै कुनै पनि एग्रिकल्चर ल्यान्ड चाहिँ डिजर्टमा कन्भर्ट हुने, त्यो प्रोसेसलाई हामी डिजर्टिफिकेसन भन्छौँ। कुनै कुनै आइल्यान्डहरू के हुन्छ, फ्लडिङ हुन्छ। जस्तो हजुरले इन्डोनेसिया, फिलिपिन्सहरू जति पनि कन्ट्रीहरू जुन आइल्यान्डबाट बनिरहेको छन्, त्यो कन्ट्रीहरूले चाहिँ यो प्रब्लम चाहिँ बढी फेस गरिरहेको छ। जस्तो मालदिप्सहरू भयो, त्यो कारणले गर्दाखेरि के भयो भन्दाखेरि त्यो आइल्यान्डबाट चाहिँ मान्छे माइग्रेट हुनुपर्ने, फोर्सफुल्ली चाहिँ त्यहाँबाट जानुपर्ने कन्डिसनहरू आइरहेको छ। अनि कोस्टल सिटिज भन्नाले those cities which are located near the sea, समुद्रको नजिकै जति पनि सिटिजहरू छ त्यसलाई चाहिँ हामी कोस्टल सिटिज भनेको छौँ। अब यहाँनिर एउटा रिपोर्ट दिएको छ, फर्स्ट यो प्याराग्राफमा हेर्न सक्नुहुन्छ। As stated in fifth assessment report भनेको छ, एउटा इभ्यालुएसन रिपोर्ट हो of the Intergovernmental Panel on Climate Change भनेको छ। यो इन्टर गभर्मेन्टल भन्नाले केही कन्ट्रीहरूको चाहिँ यो कम्बिनेसन हो होइन। Intergovernmental Panel on Climate Change, जसलाई हामी सर्टमा आइपिसिसी पनि भन्छ, यो 2014मा प्रेजेन्ट गरेको रिपोर्टले के भनेको छ भन्दाखेरि 1901देखि 2010सम्म चाहिँ ग्लोबल एभरेज सी लेभल चाहिँ कतिले बढेको छ भन्दा 19 सेन्टिमिटरले बढेको भनेर एउटा रिपोर्ट चाहिँ तिनीहरूले राखेको छ। फेरि 2100 एडीसम्ममा चाहिँ के भनेको छ, उनीहरूले के इस्टिमेट पनि गरेको छ भन्दा रिपोर्टहरू रिसर्चहरू गरेर चाहिँ it is estimated that by 2100 the sea level will be between 15 centimeter to 19 centimeter higher than it is now भनेको छ। अहिलेभन्दा चाहिँ यो 15देखि लिएर 90 सेन्टिमिटर चाहिँ बढ्छ सी लेभल भनेर। अब हजुरलाई लाग्ला कि यति सेन्टिमिटर बढेर चाहिँ मान्छेको लाइफमा कसरी एफेक्ट गर्छ या कुनै कन्ट्री सिटीलाई कसरी एफेक्ट गर्छ भन्दाखेरि यसलाई अब माइन्युटली हेर्ने भने यसको एकदमै ह्युज डिस्ट्रक्सन हुने गर्दछ है। एक त वाटरको टेम्परेचर बढ्ने बित्तिकै, वाटरको लेभल बढ्ने बित्तिकै के हुन्छ, केही कन्ट्रीहरू त धेरै तल सी लेभललाई टच गर्न गइरहेको कन्डिसनहरूमा भएको जति पनि कन्ट्रीहरू छ होइन, तिनीहरू त के भयो, डुब्ने भयो नि त होइन। This will be threaten to 92 million people of the world भनेको छ। 92 मिलियन पिपललाई चाहिँ थ्रेट छ भनेको 9 करोड 20 लाख मान्छेलाई चाहिँ थ्रेटनिङ छ भनेर भन्न सकियो। अर्को भनेको डिजर्टिफिकेसनसँग छ। Desertification destroys all the biological potential of affected area, turning them into barren and unproductive land भनेको छ। नामैबाट क्लियर छ कि डिजर्टिफिकेसन भन्ने बित्तिकै एग्रिकल्चरल ल्यान्ड चाहिँ एउटा ब्यारन, खुल्ला होइन, अनप्रोडक्टिभ ल्यान्डमा चाहिँ कन्भर्ट हुने। ल्यान्ड एउटा सोइलको चाहिँ बायोलोजिकल पोटेन्सियल, बायोलोजिकल क्यापेसिटी हुन्छ जुन प्लान्ट्सलाई ग्रो गराउने, मिनरल्सहरू प्रोभाइड गर्ने होइन, त्यो कुरा चाहिँ के हुन्छ, पुरै डिस्ट्रोय हुन्छ है। As recognize by the UN, युएनको एउटा कुरा यहाँ राखेको छ, as recognize by the UN on the occasion of World Day to combat the desertification in 2018, 30% of the land has been degraded and lost its value भनेको छ। अलरेडी हाम्रो के छ भने संसारमा भएको जति पनि एग्रिकल्चरल ल्यान्ड छ, यो green house effect, green house gases, global warming, climate चेन्जको कारणले चाहिँ 30% ल्यान्ड चाहिँ अलरेडी यो केमा कन्भर्ट भइसकेको छ भन्दा ब्यारन या अनप्रोडक्टिभ ल्यान्ड या डिजर्टमा कन्भर्ट भइसकेको छ। यस्तो ल्यान्डमा कन्भर्ट भइसक्यो कि जसबाट हामीले न मिनरल्स पाउँछौँ, न प्लान्ट ग्रो गर्न सक्छौँ, न त्यहाँ हामी बस्न सक्छौँ, न पानीको एभाइलेबिलिटी छ होइन। डिजर्टमा कन्भर्ट हुने बित्तिकै के हुन्छ त, पानी त त्यसै पनि कम भइहाल्ने भयो होइन। त्यो सोइल स्ट्रक्चर चेन्ज हुन्छ, ल्यान्ड स्ट्रक्चर चेन्ज हुन्छ, मिनरल्सहरू मानौँ प्लान्टलाई चाहिने मिनरल्सहरूको कमी हुनसक्छ, यो कुराहरू रहेको छ। नेक्स्टमा छ डिजर्टिफिकेसनकै पोइन्ट्सहरू रहेको छ। Human action is causing an increase in global temperature since 1977 भनेको छ। अब यो त हामीले रेकर्ड गरेको कुरा भयो, तर ह्युमन बिङको एक्सनको कारणले त यो पहिल्यैदेखि नै हामीले चाहिँ ग्लोबल टेम्परेचरलाई चाहिँ बढाइरहेको छौँ। मेनली रेस्पोन्सिबल भनेको हामी ह्युमन बिङ नै हो। अब यो रेकर्डेड हिसाबले हेर्ने हो भने चाहिँ 1977देखि चाहिँ प्रत्येक महिना चाहिँ के छ भन्दाखेरि टेम्परेचर चाहिँ बढिरहेको छ। जुन 1977 र अहिले कम्पेयर गर्ने भने अहिलेको सेन्चुरीमा भने अहिले चाहिँ झन् बढिरहेको छ। यो ग्लोबल क्लाइमेट रिपोर्ट एनओएले चाहिँ प्रेजेन्ट गरेको डाटा रहेको छ। हजुरले पिक्चर पनि देख्न सक्नुहुन्छ। नेक्स्ट पोइन्ट रहेको छ negative effects on human health। हामी यहाँ यसमा चाहिँ दुईवटा पोइन्टमा रहेर कुरा गर्छौँ, फुड सर्टेज र the spread of disease and pandemics भनेको छ। अब पेन्डेमिक्सको हजुरले मिनिङ जान्नुपर्ने हुन्छ। पेन्डेमिक भन्ने बित्तिकै यस्तो, a pandemic is defined as an epidemic occurring worldwide or over a very wide area, crossing international boundaries and usually affecting a large number of people भनेको छ। अब हजुरलाई इपिडेमिक र पेन्डेमिकको डिफरेन्स थाहा हुनुपर्ने हुन्छ। इपिडेमिक भन्ने बित्तिकै कुनै पनि डिजिज चाहिँ एउटा कम्युनिटीमै मात्रै लागेको छ, सर्टेन कम्युनिटीको मान्छेलाई मात्र लागिरहेको छ भने त्यसलाई हामी इपिडेमिक भन्छौँ। अब पेन्डेमिक भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि कुनै एउटा कन्ट्रीलाई कन्ट्रीको बोर्डर क्रस गरेर त्यो डिजिज बाहिर होइन अरू कन्ट्रीमा पनि लागिसकेको छ भने त्यसलाई हामी पेन्डेमिक भन्छौँ। वर्ल्ड वाइड छ, जुन चाहिँ ओभर अ वाइड एरियामा चाहिँ लागिरहेको छ होइन, क्रसिङ the international boundary, धेरै मान्छेलाई लागिरहेको छ भने त्यसलाई चाहिँ हामी पेन्डेमिक भन्छौँ। अब इपिडेमिक भनेको चाहिँ एउटा सर्टेन कम्युनिटीको लागि मात्रै भयो। जस्तै एउटा जाजरकोटको इक्जाम्पल लिन सक्नुहुन्छ। जाजरकोटमा चाहिँ कुनै एउटा नयाँ डिजिज ए भन्ने भाइरस लागेर डिजिज लाग्यो भने त्यो जाजरकोट भन्ने जिल्लाभित्रै छ या नेपाल भन्ने कन्ट्रीभित्रै मात्र रहेको छ भने त्यसलाई चाहिँ हामी इपिडेमिक भन्छौँ भने नेपालबाट क्रस भएर चाहिँ अरू कन्ट्रीहरूमा लाग्यो भने त्यसलाई हामी पेन्डेमिक भन्छौँ। जस्तो कोरोना भाइरसकै लिन सक्नुहुन्छ। यो चाहिँ अब चाइनामा सुरुमा लाग्यो, वुहान भन्ने सिटी या वुहान भन्ने ठाउँमा चाहिँ। अब यदि त्यसमै त्यही मात्र लाग्थ्यो भने त्यसलाई हामी इपिडेमिक भन्थ्यौँ, तर त्यो क्रस भएर अहिले लगभग मोर देन 190 कन्ट्रिजमा लागिसकेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामी पेन्डेमिक भनेर भन्छौँ। अब यो जुन ग्लोबल टेम्परेचर बढेको कारणले के हुन्छ भन्दा टेम्परेचर बढ्ने बित्तिकै के हुन्छ, केही अर्गानिजमहरू चाहिँ एक्टिभ हुन थाल्छन्, उनीहरूको जुन रिप्रोडक्सनको रेट हुन्छ त्यो झन् बढ्दै जान्छ भन्ने कुराहरू पनि हामीले थाहा पाइन्छ। अनि धेरै नयाँ किसिमका डिजिज, पेन्डेमिक, इपिडेमिकहरू आउन थाल्छ, यो कुराहरू पनि रहेको छ। जस्तो फुड सर्टेजकै कुरा गर्ने भने युनाइटेड नेसनको एउटा एफएओ भन्ने अर्गनाइजेसन छ, सबैलाई थाहा भयो कुरा होला। फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनले चाहिँ के भनेको छ भन्दा क्लाइमेट चेन्जले चाहिँ एकदमै ठुलो प्रब्लमहरू ल्याइरहेको छ जुन फुड एभाइलेबिलिटीहरूमा। मेनली चाहिँ अझ अफ्रिकन कन्ट्री, जुन साउथ एसियन कन्ट्रीहरूलाई चाहिँ यसले बढी एफेक्ट गर्ने देखिएको छ। यो फुड सर्टेजको कारणले गर्दा यसले वार्न पनि गरेको छ कि a decline in agricultural production will result in food shortage भनेर भनेको छ। अब धेरै ल्यान्डहरू डिजर्टमा कन्भर्ट भइसकेपछि त अब खानेकुराहरू त प्रड्युस हुन सकेन। जति पनि गरिब कन्ट्रीहरू छ जहाँ चाहिँ साइन्टिफिक एग्रिकल्चरल प्र्याक्टिसहरू गरिँदैन, त्यहाँ त त्यसै पनि के हुन्छ, एग्रिकल्चरल प्रोडक्सन लो हुन्छ। अब एग्रिकल्चरै भएन भने चाहिँ के हुन्छ, हाम्रो नेपाल भन्ने कन्ट्री पनि के छ, मेनली एग्रिकल्चरमा डिपेन्ड भएको जति पनि कन्ट्री छ, जस्तो नेपाल भयो, जति पनि डेभलपिङ कन्ट्री छ तिनीहरूलाई चाहिँ अझै बढी इफेक्ट गर्छ है यो कुराहरूले भनेर चाहिँ एफएओले चाहिँ प्रेजेन्ट गरेको रिपोर्ट छ होइन। नेक्स्ट भनेको चाहिँ स्प्रेड अफ डिजिज, हामीले अगाडि पनि कुरा गऱ्यौँ। डब्लुएचओले चाहिँ एउटा रिपोर्ट लेखेको छ, भनेको छ global warming will cause the infectious disease such as malaria, cholera and dengue to spread many more areas of the planet भनेर भनेको छ। मलेरिया भन्ने भयो पहिला तराई रिजनमा तातो ठाउँमा मात्र पाइन्थ्यो, अब चिसो ठाउँमा पनि लाग्न थालिसकेको छ। डेङ्गु पनि भइहाल्यो। कोलेरा जुन चाहिँ हाम्रो वाटर बोर्न डिजिज रहेको छ, फोहोर पानीको कारणले या टेम्परेचर बढेको कारणले लाग्ने रोग हो होइन। यो चाहिँ अहिले के छ भन्दा हिली रिजनतिर जुन हाम्रो पहाडी एरियातिर पनि देखिरहेको छ। On the other hand extreme heat will increase and aggravate the cardiovascular and respiratory problem पनि भनेको छ। अब एक्सट्रिम हिटको कारणले, एकदमै गर्मी भएको कारणले गर्दाखेरि कार्डियोभस्कुलर भनेको चाहिँ हाम्रो हार्टसँग रिलेटेड छ, जुन मुटु सम्बन्धी रोगहरू लाग्ने सम्भावना हुन्छ, सासहरू फेर्न गाह्रो हुने, लङ्स रिलेटेड डिजिजहरू लाग्ने, रेस्पिरेटरी प्रब्लमहरू आउने, यो कुराहरू पनि देखिएको छ। यति नै पोइन्टहरू रहेको छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ टाइम एन्ड अगेन हेर्नु, रिपिट गरी गरी हेर्नु, जसले गर्दाखेरि हजुरलाई पोइन्टहरू क्लियर हुनेछ अनि नोटहरू पनि बनाउन सक्नुहुनेछ। Thank you and keep supporting। Video मन परेमा चाहिँ लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। केही क्वेरिजहरू रहेको छ भने तल कमेन्ट सेक्सनमा चाहिँ लेख्न नभुल्नु।